हिम्मत छ भनेदेखि जनमत सङ्ग्रह गराऊ। संवैधानिक राजसंस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ? सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ? जनमत गर्ने गणतन्त्रवादीको हिम्मत छैन। विभिन्न काण्डै काण्ड गरिकन देश खाइसक्यो। काण्ड त सबैजनाले नेपाली बेचेकै हो नि। जनादेश जनआन्दोलनबाट नै हुनेछ। किनकि लुट्ने पनि यी ठुला पार्टीका मान्छेहरू नै हुन्, उनीहरूलाई नजराना बुझाएका छन्।
तपाईँको भागमा चाहिँ परेन क्यार?
यता हेर्नुहोस्, जुन दिन राप्रपाको कुनै पनि नेताले अहिले मात्र होइन हिजो पनि गरेको छ भनेदेखि जेलमा कोचिदिनुहोस्। यही हो संविधान, गणतन्त्रको संविधान। जनताको छोरालाई र कर्मचारीहरूलाई चाहिँ जेलमा थुन्ने, ठुल्ठुलो आदेश जसले बेचेर खा भन्ने पूर्व प्रधानमन्त्रीहरूको खोपीमा गएर सुत्ने कोठाको खोपी भन्छु, त्यहाँ गइकन चाहिँ बयान लिने यो गणतन्त्र नेपाली जनताले खोजेको होइन। स्वयं चाहिँ प्रधानमन्त्री नै चक्करमा भइसक्यो। बिहा भोज त तपाईँहरूले पनि खिच्नु भएको फोटो मैले देखेको थिएँ। कामरेडको बिहा कस्तो हुँदो रहेछ, न भूतो न भविष्य। भूकम्पले ग्रसित भइकन मान्छेलाई तिरपाल पाइराखेको छैन, आज करोडौँ रुपियाँ बिहा भोजमा चाहिँ उडाइराखेको छ।
दुर्गा प्रसाईले आह्वान गरेको चाहिँ के भन्दा चाहिँ जुन आन्दोलनमा त हजारौँ मान्छे चाहिँ के भने त्यहाँ उपस्थित भएको छ भने
आजको मिटिङको, सेन्ट्रल कमिटीको मिटिङको सार सबैलाई थाहा नै छ। हामीले घोषणा गरेको थिएन, तर म त्यो सदनमा चाहिँ भन्ने गरेको थिएँ, हिम्मत छ भनेदेखि जनमत सङ्ग्रह गराऊ। संवैधानिक राजसंस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ? सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ? सङ्घीयता चाहिन्छ कि चाहिँदैन भने जनमत गराउँ, हामी त्यो जनमतको निर्णय हामी स्वीकार्छौँ भनिकन मैले त्यो सदनमा पनि भनेको थिएँ, सदनभन्दा बाहिर निस्किँदाखेरि तपाईँहरूको मिडियालाई पनि भनेको थिएँ। आज हाम्रो जनमत गर्ने ती सरकारका यी गणतन्त्रवादीको हिम्मत छैन। यसरी नै लपेटेर विभिन्न काण्डै काण्ड गरिकन देश खाइसक्यो। अब राप्रपाले आजको यो बैठकले सडक सङ्घर्षबाट चाहिँ राज संस्था हिन्दू राष्ट्र सङ्घीयता खारिजको स्थापना गर्नको लागि आज यो निर्णय हामीले गर्यौँ।
सडक सङ्घर्ष गर्ने त भन्नुभयो, जनताको समर्थन हुन्छ कि हुँदैन तपाईँहरूलाई? जनताले साथ देलान्?
जनसङ्घर्ष हो यो, जनताले नै सङ्घर्ष गरिकन आज तपाईँ हामी मिडियावाला हामी र चाहिँ पक्षमा बसेका सरकार पक्षले त तर काटिराखेका छन्। मार त ती गरिब जनतालाई नै परेका छन्, किसानलाई नै परेका छन्। दुध उत्पादन गरेका छन्, बिक्री हुन सकेन, बाटोमा फ्याँकिराखेको छ, मिल्क होलिडे गरिरहेको छ। आलु तरकारीमा त 15% भ्याट लगाइसक्यो यो सरकारले। हेन्सेल जस्तो काण्ड मचाइसक्यो। भुटानी शरणार्थी नेपालीहरूको निधारमा थप्पा लगाइकन विदेश भेच्ने करोडौँ रुपियाँ कमाए। आज आफ्ना पार्टीका नेताहरूलाई, पूर्व मन्त्रीहरूलाई, मान्यहरूलाई एउटा एमालेको के कोइरी भन्ने मान्यलाई मुद्दा जिते, अर्को चाहिँ खाँड साहबलाई चाहिँ धौटीमा रिना गरिदिए, अनि अर्को चाहिँ हाम्रो के रे तोपबहादुर रायमाझीलाई किन चाहिँ धौटीमा उ गर्ने? काण्ड त सबैजनाले नेपाली बेचेकै हो नि, उनीहरूलाई किन नगर्ने? लुटेर खाने बाहेक अरू कुनै विकल्प छैन। अब यो जनादेश जनआन्दोलनबाट नै हुनेछ भन्ने त्यो विश्वास मैले लिएको छ, मेरो पार्टीले लिएको छ। यो आन्दोलनमा वित्तीय संस्था र चाहिँ सहकारीले लाखौँ लाख जनताको पैसा लुटेर खाइकन गएको छ। किनकि लुट्ने पनि यी ठुला पार्टीका मान्छेहरू नै हुन्, उनीहरूलाई नजराना बुझाएका छन्, समात्दैन, कारवाही गर्दैनन्। हामी गर्छु भनिकन त्यो आवाज लिएर हामी जनताका घर दैलोमा पुग्छौँ।
जस्तो नेपालमा त सत्ता पक्ष प्रतिपक्ष के यो भ्रष्टाचारको मामलामा त सबै एक ठाउँमा हुन्छन् भनेर भन्छन्। अब तपाईँ पनि 10वटा समिति मध्येको एउटा समितिको चाहिँ प्रमुख, तपाईँको भागमा चाहिँ परेन क्यार?
यता हेर्नुहोस्, जुन दिन राप्रपाको कुनै पनि नेताले अहिले मात्र होइन हिजो पनि गरेको छ भनेदेखि जेलमा कोचिदिनुहोस्, प्रमाण दिनुहोस्, म समातेर बुझाइदिन्छु।
म त त्यो भन्ने पक्षमा, यिनीहरूमा छ त्यो हिम्मत। भुटानी शरणार्थीमा कस कसको नाम आयो, के गिरी टी स्टेटमा कस कसको नाम आयो, ललिता निवासमा कस कसको नाम आयो। यही हो संविधान, गणतन्त्रको संविधान। जनताको छोरालाई र कर्मचारीहरूलाई चाहिँ जेलमा थुन्ने, ठुल्ठुलो आदेश जसले बेचेर खा भन्ने पूर्व प्रधानमन्त्रीहरूको खोपीमा गएर सुत्ने कोठाको खोपी भन्छु, त्यहाँ गइकन चाहिँ बाण लिने यो गणतन्त्र नेपाली जनताले खोजेको होइन।
बालुवाटारतिरको प्रसङ्ग सुन्नु भएको छ। बालुवाटारतिर स्वकीय सचिवहरूको चाहिँ धेरै चाहिँ अलिकति चकचकी धेरै भयो प्रधानमन्त्रीका स्वकीय सचिवहरूको भन्ने सुन्नु भएको छ। यो गाथा, यो कथा
त्यो त मलाई केही थाहा छैन, म त्यो चक्करमा नपरेकोमा जो जो परेको छ त्यसलाई मात्र थाहा छ। स्वयं चाहिँ प्रधानमन्त्री नै चक्करमा भइसक्यो। बिहाभोज त तपाईँहरूले पनि खिच्नु भएको फोटो मैले देखेको थिएँ। आज यता हेर्नुहोस्, कामरेडको बिहा कस्तो हुँदो रहेछ, न भूतो न भविष्य। त्यत्रो करोडौँ रुपियाँ आज भूकम्पले ग्रसित भइकन मान्छेलाई तिरपाल पाइराखेको छैन, आज करोडौँ रुपियाँ बिहा भोजमा चाहिँ उडाइराखेको छ।
तपाईँ जानु भएन बिहेमा सरिक हुन, प्रचण्ड नातिनीको बिहेमा?
यही दिनको लागि चाहिँ थिएन, मलाई निमन्त्रणा थिएन। अलिकति मलाई सुहाउँदा पनि सुहाउँदैन थियो जस्तो लाग्यो होला। भनेदेखि चाहिँ उहाँहरूले जुन शान र शौकत अनुसार गरेको छ त्यो भोज त्यो भूकम्प पीडितको बासमा चाहिँ परिणत गरिदिएको भए नेपाली
तर धेरैले भने यो त जनवादी बिहे हो, सामान्य बिहे हो, यताउता अक्षता मात्रै रङ्ग्याएको हो, बाजा मात्रै नै बजाएको हो।
अहिले आएको नयाँ धनाढ्यहरूको बिहा यही नै हो। नयाँ नवधनाढ्य भन्छु म यसलाई। यो गणतन्त्रले ल्याएको नवधनाढ्यहरूको बिहा यस्तै हुँदो रहेछ, मिडियाबाट नै मैले देखेको हो। धन्यवाद।
जनजीविका सवालहरू, अब सुशासनका विषयहरू चाहिँ के लगायतका विषयहरूमा अब हामी पुस र माघमा जिल्ला जिल्लामा चाहिँ तयारी चाहिँ के भने आन्दोलनका कुराहरू अगाडि बढाउँछौँ र फागुनमा चाहिँ तपाईँको चाहिँ मेची महाकाली चाहिँ एकता सन्देश दिएर फागुनबाट चाहिँ हामी चाहिँ के भने तपाईँको आन्दोलन के काठमाडौँ एकदम राप्रपा अब आन्दोलनमा विकल्पै छैन।
अब निरन्तर आन्दोलनमा जुट्ने त्यसो भए।
अब यो आन्दोलन राप्रपाले नगरी सुखै छैन, किन जनता
अनि यो जाडोमा अरू काम भएन भनेर आन्दोलनतर्फ उन्मुख हुनुभएको हो कि साँच्चीकै देशको माया लाएर हो?
वास्तवमा अब जनता आफै अहिले आन्दोलित भइरहेको अवस्था छ, त्यो नेतृत्वको आवश्यकता छ। अस्ति जस्तो अब अभियानको रूपमा, अभियन्ताको रूपमा दुर्गा प्रसाईले आह्वान गरेको चाहिँ के भन्दा चाहिँ जुन आन्दोलनमा त हजारौँ मान्छे चाहिँ के भने त्यहाँ उपस्थित भएको छ भने अब राजनैतिक पार्टी फेरि कुनै पनि नेतृत्व परिवर्तन क्रान्तिको नेतृत्व चाहिँ वास्तवमा चाहिँ के भने राजनैतिक पार्टी र राजनैतिक दलले गर्छ। अब हामीले बुझ्नुपर्छ त्यो, किन राजनैतिक दलको नेतृत्व नभई, राजनैतिक नेतृत्व नभई परिवर्तन भएको कुनै इतिहासै छैन। विश्वको जुनसुकै परिवर्तन पनि राजनैतिक नेतृत्वले हुन्छ भने अब अस्ति अभियानको रूपमा दुर्गा प्रसादजीले जुन अभियानको नेतृत्व गरिरहनु भएको छ, उहाँको उपस्थितिमा भएको कार्यक्रम त त्यो त छ भने अब त्यो कुरोलाई राष्ट्रिय प्रजातन्त्र पार्टी त फेरि त्यही मुद्दामा निरन्तर छ। अहिले पार्टी 62 63 पछि नै हामीले निरन्तर रूपमा यो गणतन्त्र काम लाग्दैन, हामी धान्न सक्दैनौँ, सङ्घीयता चाहिँ धान्न सक्दैनौँ, तपाईँको चाहिँ हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा गरिरहेछौँ, 46 सालपछि हटाइएको विश्वको एकमात्र शान्ति क्षेत्र नेपालको पुनर्स्थापनाको कुरा छ। अब भ्रष्टाचारको कुरा भन्नै पर्दैन, कतिवटा भ्रष्टाचारका काण्डको विषयमा चाहिँ हामीले कुरा गर्ने, यो सबै कुरालाई चाहिँ अब राजनैतिक नेतृत्वले अगाडि बढाउने हो नि त। फेरि राप्रपाले विगतदेखि अहिले मात्रै होइन, विगतदेखि नै आन्दोलन गर्ने भनेर आन्दोलनको कार्यक्रमहरू तयारी गर्नको लागि चाहिँ के भन्छ चाहिँ तयारी समिति बनाएर अब आन्दोलन चाहिँ छेडिन्छ र यो परिवर्तन हुन्छ।
त्यसो भए अब आन्दोलन छेड्ने,
फेरि यो विगतको जस्तो यो चाहिँ खालि सडकमा उपस्थिति हुने मात्रै आन्दोलन होइन, यो निर्णायक आन्दोलन हुन्छ र यसले परिवर्तन हुन्छ।
हस्, निर्णायक आन्दोलन हुन्छ।